सबैले कान्छी फुपू जस्तै छियो भन्छन्, कान्छी फुपू जस्तै बोल्छ भन्छ। तपाईँले आफ्नै भदैनीको बोली चिन्नुहुन्न, ठिकै छ। तिमीले मिठो बनाउँथ्यौ कर, तिमी तात्तिनौ, तिमी तात्ति।
कर लाउनु मन लागेन जानलाई गयो।
हेर न मुना, हेर त यो मुना। Thank you. Hello everyone, welcome to my another video. मेरो चाहिँ यहाँ भेटघाट कार्यक्रम र चेकअप यताउता हुँदैछ। हिजो पनि भेटघाट कार्यक्रम भयो। हिजोको भेटघाट कार्यक्रम यसो हेरेर आउनु, त्यसपछि आजको काम के छ म देखाउँछु ल। त्यसपछि भोलि म जान काठमाडौँ। यस्तो नाइस नाइस। ल म बस्छु पहिला। ए यिनीहरू रोको सुन्दा पनि म त टाउको दुखिसक्यो। नाइस नाइस टम गुरुजी। यस्तो पनि ट्रिपल राइड धेरै हुन्छ है हाम्रो ट्रिपल राइड धेरै हुन्छ।
हामी त जहिले ट्रिपल राइडमा हिँडिरहेछौँ।
असल हामी त्यस्तै भइरहेछौँ। यो तार व्यवस्थापन गर्न मिल्दैन त अहिले नि, भन्न मिल्दैन कि तार व्यवस्थापन गर्न मिल्दैन।
यति ट्रिपल राइडमा अनि तार व्यवस्था
बा बुटोला गर्मी भयो, गाउँतिर जाडो भएर घाँटी बसालेर आइयो। के मेरो कपाल त हिजो काटेर बेजेत भयो। छ्या, डल्लु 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 यत्रै बनाऊ यत्रै। नयाँ ड्राइभर है, नयाँ ड्राइभर गाइज, आज नयाँ ड्राइभरसँग राम्रोसँग नधोइदिएर हो कि सोल्टीले यस्तो भएको स्कुटी।
न प्लिज, कस्तो हो र?
पार्किङ र पानी पर्यो, पानी कहाँ पर्यो थाहा भएन, स्कुटी मात्रै फोहोरो बनायो साथीहरू। हेर्नु भेटघाट गर्न आएको, हेर्नु यहाँ भेटघाट गर्ने मान्छे चाहिँ छैनन्। यत्रो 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 ताल चलाएर मान्छे हिँडेपछि कहाँ हुन्छ गर्दै आएन होला भन्नलाई।
खाली छ घर।
हेर्नु यहाँभन्दा ठुलो लाउनु मिल्छ। यहाँ मेरो रमणीय वातावरणमा रमाउँदैछौँ।
आँप फलेको भए आँप देखाँदै बनाउँथ्यो बाहिर
आँप फल्यो भए त कसम यहाँ यति खान्थ्यो होला, एउटा टाइम पास हुन्थ्यो।
टाइम पास हुन्थ्यो।
यहाँ बाइक खाली रहेछ, भर्खरै पानी आएको थियो। यो आँपको बुट्टा चढेर आँप पनि खाइयो। अब खान त्यस्तै हो।
मिठो थियो भाइ तर लास्ट।
यो आँप त लास्टै मिठो थियो। गाइज हेर्नु आज कान्छी फुपूलाई क्या नराम्रोसँग झुक्कायो। अहिले मैले चारचोटि फोन हानेको थिएँ, मेरो नम्बर सेभ रहन्छ कान्छी फुपूसँग, आफ्नै फुपूसँग मेरो नम्बर सेभ छैन। हामी यहाँ साइडमा घम बसेको थियौँ। अब यसो कहाँ हुनुहुन्छ, यहाँ आउँदाखेरि साइडमा हुनुहुन्थ्यो नि, त्यही भएर उहाँ पनि फुपू हुनुहुन्न होला भनेर धन्न गइन्छ होइन, हुनुहुन्न होला भनेर फोन गरेर कन्फर्म गर्छु भनेको चारचोटिसम्म हाने, उठाउन न पक्कै हुनुहुन्न भन्थ्यौँ।
अनि
तर भर्खरै कल ब्याक गर्नु थियो,
त्यसलाई आएर फुपूको नम्बर भदैनीको नम्बर पनि नराख्ने भाइ।
भदैनीको नम्बर नराख्ने हाम्रो फुपू भए। त्यहाँबाट मैले भनेको हजुर सावित्रा पाठक हो भनेर भने, अँ हो हो भन्दै हुनुहुन्थ्यो। मेरो आवाज पनि चिन्नु भएन पक्कै यो उसले गर्दा हो नि त, आवाज खासै चिनिन्न क्या। त्यहाँबाट फेरि अनि हजुरको सामान पार्सल आएको नि मणिग्राम चोकमा भनेको, के सामान हो नि, मैले त केही मगाएको थिएन भन्नुहुन्थ्यो। मैले फेरि दाइ जापान हुनुहुन्छ नि त, अनि दिलीप पाठकले पठाउनु भएको सामान भनेको त पत्ता। अनि हजुर घरै हुनुहुन्छ भनेको, नै नै म घर छैन, वर्ष टिकट छु, म एकछिनमा आउँछु अनि फोन गर्छु भन्नुहुन्थ्यो। हुन्छ हुन्छ आएपछि मलाई फोन गर्नु भने। ए बा फुपै यतिसम्म त नभइदिए भए हुन्थ्यो के रे, भदैनीको नम्बर त यसो राख्नुपर्छ नि। सबैले कान्छी फुपू जस्तै छियो भन्छन्, कान्छी फुपू जस्तै बोल्छ भन्छ, तपाईँले आफ्नै भदैनीको बोली चिन्नुहुन्न, ठिकै छ। तपाईँले आएर फोन गर्नु नि, फोन गरेपछि मैले जाने हो।
7 18।
ऊ ल्याइदिउँ पानी आची गरेर भयो।
पानी ल्याउने मान्छे नै भएनन् क्या यहाँ।
घर पाहुना खान मान्छे ढुलेर यहाँ पानी आएर घाम लाएर सुकिसक्यो।
लुगा
बोतल ल्याइदिएर आयो हुन्छ हामीलाई भयो, अब बोतल ल्याइदिएर आयो हुन्छ। काम नभए पनि चिया खाने काम चाहिँ गरिनु, मोटाएर गमक्क गर्नु। तर साँच्चै बारुलाल टोके जस्तै चाहिँ हुनु भाइ तपाईँ। हात धोयो भने त हात त फेरि उस्तै होइन, तपाईँ मोटाएकै हो। पस हो।
अनि फिनाइल फाल्दैन झन्डै त्यहाँभित्र यो फिनाइल सामान छिर्दिनु त दिदी।
के भयो अरे? चिकन छुन्ने हौ। यत्रो धेरै कसले खान्छ त यो?
ए मेरो बा,
यहाँ आफूलाई यहाँ मुख कस्तो भयो।
आजको लागि व्रत तोडिदियो होइन कि थाहा पाइन भन्ने कि खाएर गाइस। व्रत दिन यस्तरी हो यस्तरी हो पकाउनु लगाइदिने नि मजै हुन्छ।
घटाएर
के गरेको के गरेको के गरेको मुना व्रत आज डिसमिस गरिदिउँ, थाहा पाइन भन्ने हुन्न।
मुनाले तोडिदियो। बिहान पूजा गरेको भयो भन्नु
बिहान पूजा भयो कि भ्याइ हो। यता धेरै खाइन्न हो साथी यत्रो।
हुन्छ। अब पर्खाली मैले ऊ नमिसाउनु पर्ने त नि
अब यहाँ घर बन आची के विचित्र हो नै के यति धेरै भएछ।
अस्ति देख्ने हौ।
म आउँदा त यहाँ त म आउँदा त यहाँ भएकोभरिका पुरै त अन्जो घर पनि चिनिन्न होला घाँटी सबै बनेर
यो पर्खाली एक दुई वर्ष आउँदा कस्तो फरक भयो।
हो र।
अब यहाँ खाने कोही छैन। अब
तर यत्रो धेरै त विचित्र उसले आकाङ्क्षालाई पनि लाग्यो न यत्रो धेरै।
खाने के छैन अब
ए कति लाजको मर्नुहुन्छ होला ड्युटीलाई यता साइडमा राखेर थुक्नी लाउँदै हा गर्दै।
मिठो त अब तिमीले मिठो होला नि तिम्रो
तिमीले पनि बनाउँथ्यौ गरी तिमी तात्तिनौ, तिमी तात्ति।
होइन के फेरि ऊ कर लाउन मन लागेन जानलाई कि बुहारी एक दिन त बनाउनु पर्यो।
मैले नि त्यही भएर कर गरिनँ, मैले आज कतै पनि कर गरिनँ। के दिने हौ हामीले दिन्नौँ अब।
दिन्न मैले त
रमाइलो छ। रुगाको औषधि है यो, ट्याक्कै सन्चो हुन्छ न, ट्याक्कै हो।
सन्चो हुन्छ भोलि।
ल अब तिमीहरूले हेर्दै गर, हामी अम्माजी बुहारीले खान्छौँ। ल ल मुना उठ, आज यस्तो गरेर के त्यो खाने होइन तर मुना यहाँ हेर न, मुना हेर न, मुना हेर त यो मुना गनाउनु त गर्न होइन। ल ल
खान्ची पिरो भएर ओहो नाका मुखा
कस्तो छ?
नाना नाना
पापै गरे क्या भान्जा भान्जीलाई खाना बित्तिकै। नानी लौ, के गर्छ नि नानी लौ, यी अपेक्षा लौ लौ चाहिँ छोपिन भित्र पसो।
मिठी खाऊ, मिठी मिठी खाऊ के त्यो पिरो होइन।
मुना खाए ल, खाए ल, झर्दैन
र अहिले फेरि
ना।
प्लेन रोक्नु न मलाई
आइज प्लेन रोक्नु न मलाई टोइलेट आयो भने मैले राखेको छु, मेट्रो पनि राखेको छु, त्यो खान्छु पखाला लाग्यो भने। के मिठो होला मुना, चाउचाउ मिठो हो कि पकाएका मान्छे राम्रा हुन्? मिठो छ, मिठो एकदम। ओ यहाँ त कस्तो त मुख त माथि त खाली हुने भयो त अनि। खै त नयाँ स्कुटीको लड्डु। ओ कहिले आयो?
आयो होइन करेन्ट।
हे करेन्ट चाउचाउ खायो अरे। करेन्ट चाउचाउ तिमीले पकाएर दिएको हो मलाई? तिमीले पकाएर दिएको करेन्ट चाउचाउ? तिमीले पकाएर दिएको करेन्ट चाउचाउ खाएर ठुलो उयो गर्थ्यो। यो स्कुटीमा मलाई यसो लैजाउ न घुमाउन, यस्तो ए यसो लैजाउ न मलाई घुमाउन।
आउनु।
होइन यताउता हेर्नु न तपाईँले काकी, यताउता हेर्नु न तपाईँले। 10 मिनट भयो मैले यहाँ उभिएर। हे भेज साँच्चै
10 मिनट म भर्खरै टिकटक हेरेँ कि भर्खर
मैले यहाँ हेर्नु भिडियो गरेको कोसिस।
The next morning.
My God, मैले कपाल काटेर हेर्नु कत्रो बनायो। हाँगा फाल्दा फाल्दै पुरै भ्याइयो हाँगा आएर। टिका टाँस्दै हिँड्दैछ कि त अब त्यसले। जाम, मिलन चोकको जाम है।
परेन हो मेरो, कतै पनि काम बनेन आज। इरिटेट लाग्ने, दाँत उस गर्न आएको, यहाँ डक्टरै रहन्छन्। घुम्दै फिर्दै बेलबासको चोकैमा आइहाल्छ। पछाडि हेर्नु नि के के छ। यो के हो? के हो? छ्या, मासुरा मासुरा हो, मासुरा छैन नि स्ट्रबेरी अहिले यहाँ। टमाटर टमाटर सस्तो हुँदा त घर नि टमाटर फल्ने रहेछ। जताकतै छ। कति ठुलो धनियाँ हो भनेको। के धनियाँको?
यहाँबाट त्यहाँ त्यस्तो हुने रहेछ।
त्यो एउटो लाएर त्यहाँ लगाएको।
बेर्न साह्रो।
यो के हो र? के हो यो?
बर्म कमल हो कि के जाति फुल।
अझ डल्लै डल्ला हुन्छ, खुब दोहोर सुकेपछि डाउन ज्याकेट।
राम्रो हुन्छ त।
डाउन ज्याकेट पनि धुन्छ नि र, कस्तो ड्राई क्लिन गर्ने हो ए विचित्र। नानी, मलाई पनि देऊ न एउटा गाजर, छिटो छिटो मलाई गाजर देऊ न एउटा, ल्याउ ल्याउ।
कहाँबाट दिएको खुर्सानी?
Thank you. नानी कता गयौ तिमी? नि जाऊ। यो कसको डल हो? यो कसको डल हो? नानीको डलसित मैले फोटो खिच्छु है एउटा। उइ, मेरो फोटो आयो आज। कति राम्रो नानीको डल, मभन्दा पनि ठुलो डल। उइ आहा, नानीले कति सफा गराएको हेर त, हेर मेरी बानी। तिमीले सफा गराएको नानी हो? तिमी आफू खोइ मलाई हेर, मलाई हेर। ओ तिमी झन् सफा भइछौ हातमा लेखेर कति। अँ जाने होइन, तिमी कति राम्री भइग्यौ। तिमी पहिल्यैदेखि राम्री थियौ कि अहिले भर्खर राम्री भइग्यौ? तिमी कहिलेबाट राम्री भइग्यौ नानी? स्कुल जाने कि नै अरे? आजबाट राम्री भइग्यौ? अँ यस्तो सिगान छोडेर पनि यस्तो राम्री, वा यो भरे हेर हेर यसको हालत, आफ्नो हालत पनि त्यस्तै छ, यहाँ हलको हालत पनि यस्तै छ, विचित्रको जिन्दगी छ। आऊ न यहाँ, तिमीलाई र मैले फोटो खिचौँ कस्तो हुने है। ल आऊ त, हेर मलाई पनि खान्छु नि, यति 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 खान्छु नि, यति यति यति। छुच्ची केटी, छुच्ची केटी। ढिङ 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 टुकुनी ढिङ टुकुनी टुकुनी टुकुनी। चोर्दे। अब यहाँ बसेर टिकटक हानिन्छ भन नानी। भेटघाट कार्यक्रम चलिरहेछ। अब त्यहाँबाट यसपछि जाने हो डेन्टलमा जाने हो बल्ल। फु मलाई सन्चो चाहिँ हुँदैछ। अब यति सिगान मात्रै अब फाल्न बाँकी, आज भोलि पर्सि मात्र सन्चो हुन्छ। उइ टिका लगाइदिनु भएको थियो हजुरआमाले, यहाँसम्म थियो अनि अलिअलि पुछेर मिलाएको, हातभरि यस्तो छ। टिका थाप्दै पैसा थाप्दै हिँड्दै। उहु यता हेर त, यहाँ हेर त, साइनलाई हेर त, यता माथि हेर त, के आएछ कि यहाँ हेर न यहाँ। ए मिठाई रहेछ, हेर त यहाँ, यहाँ हेर त मिठाई रहेछ। छिटो आऊ, छिटो छिटो। यति नभने कसरी हेर्ली त यसले, बाँदरको जस्तै गरेर थुतुनो पुरै केरेर। यस्तो छन् आजकलका केटकेटी। त्यो टोपी राम्रोसँग लान लाटिन्छ यसलाई चाहिँ।
पागल जस्ती भन्दै, पागल जस्ती।
राम्रोसँग माझ है।
कस्तो खालको खुवाइ हो यो नानी? के गरेको? भाँडा माझेको?
एउटाले माझ न, एउटाले।
एउटाले है मान्ने त, दुई तिनवटा त चाहिँदैन है।
ल यहाँ साबुन लगाऊ, म साबुन छ त्यहाँ। राम्रोसँग
भाँडा माझ्दाखेरि थाहा पाइने चाहिँ क्या मुखमा हालेको।
हुँ? त्यो पानी नि राख्ने हो। ल।
भयो, धेरै भयो। त्यत्रो पानी के गर्ने हो र? त्यत्रो पानी के गर्ने हो र?
ल भयो, त्यहाँ कसरी मिल्छ त नि अब।
रमाइलो रहेछ, रमाइलो।
ल भयो, धेरै पानीमा मिल्दैन के, धेरै पानीमा मिल्दैन।
ल।
छ्या, के गरेको?
साबुन लगाउनु पहिला त्यहाँ साबुन छ त।
खै त तिमीले साबुनै लगाइ छैनौ, भाँडा नि कसरी माझिन्छ र?
अँ, त्यसरी साबुन लगाएर।
त्यो पानी मेरो बा, तिमीले सबै भाँडा माझेर भ्याउने हो? ए भनेपछि अब भाँडा माझ्न सुख भएछ अब। वाह, आफ्नो शरीर नि लाउनु लाग्यो तिमीले साबुन त।
साबुन लगाऊ।
भाँडा माझ्दाखेरि मुखमा हालेको थाहा पाउने हो र? मुखमा के गह नानी?
माम गह भन न।
ए साबुन लाएर भ्याइयो, अब पखाल्ने बेला भयो।
मुखमा लगायो भने बहिनी मुखमा खानु।
मेरो कति राम्रो भाँडा माझेकी हुन् नानीले, नानीका भाँडा राम्रा हुन् कि? अझ मक्क पर्छु। ल पखालियो त्यो देऊ मलाई, त्यो भयो।
अब अर्को माछा।
अब अर्को माझा ल्याऊ, त्यो भयो, छिटो ल्याऊ अर्को माझा। के भयो त्यो त सफा भयो।
ल अब पख। ल यहाँ छ।
अर्को माझा न अर्को,
यो माछा हो, यहाँ हेरौँ, यो फोहोर छ। यो माछा हो।
त्यसैलाई माझ्ने, त्यसैलाई चम्काएको चम्के गर। के बल्ल खायौ, बल्ल खायौ, खस्यौ।
यहाँ छ, यो हेर।
अघि माझ्दा माज्न दिँदा नमाजेको, बल्ल खायौ। पानी उ तल ह।
किन यो माछा? ल।
गर्मीमा ठिकै हुने भयो यो आइडिया नि, तर पानी धेरै जाने भयो। नानी तिमीले भाँडा माझेर भ्याउने हौ र? नानी कतिखेर भ्याइन्छ भाँडा माझेर?
भाँडा माझेर
एक कटोरा भात भ्याइयो, तिम्रो भाँडा भ्याइएन त। ल अब हो त्यो साबुन तँलाई।
एकचोटि छ।
उइ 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 उइ। ल नानी,
लास्ट।
ल ल पानी खोल्ने, पानी खोल्ने, ल ल ल पानी खोल्दाखेरि ह्वात्तै यहाँ गर्ने। ल भ्याइयो।
अब हात धुने, मुख धुने।
ल हात मुख धोएर अब भाँडा माझेर भ्याइयो तिम्रो। अब के गर्छौ अरे?
भोलि आउँछु म भन।
भोलि आउँछौ?
राम्रो। भोलि बाई बाई, भोलि आउनु आउँछु म भन।
ल बाई गर त्यसो भए मलाई, बाई बाई। ल बेलबासको चोकमा गाडी कुर्दा कुर्दै मेरो चाँदो पनि रातो तातो भइसक्यो, अहिलेसम्म गाडी आएको छैन।
के भयो? सकियो? ल।
सलक्क दाँत सेता बनाएर आएँ। दुख्ने रहेछ हौ दाँत सफा गर्दा त। आमामामा, अब आँखा चेक गर्नु पर्यो। विचित्र संसार। नयाँ चस्मा, नयाँ कभर, नयाँ नयाँ पावरवाला चस्मा लाएर हिँड्यो। ल भेटभाट कार्यक्रम चेकअप सेकअप सबै सकाएर अब चाहिँ म फाइनली सुटकेस प्याक गर्नुतिर लागेको है। साह्रै मलाई सधैँभरि प्याकिङ गर्न भने चाहिँ यस्तो रमाइलो लाग्ने, अहिले चाहिँ आफ्नो प्याकिङ गर्न बिल्कुल मन छैन, सुतेको सुते गर्नु मन लाग्यो। बिहान प्याक गर्छु, काम छ अझै धेरै बाँकी छ। सिन्की सिन्की चट्ट लाएर सामान प्याक गरेर भ्याइयो। हेर्नु गाइजहरू, मस्त सुतेछु। मेरो सामान त्यो लगेजमा 25 किलोभन्दा 30 किलो भइसक्यो, 7 किलोभन्दा 10 किलो भयो, त्यहाँ भयो 7 किलो। यहाँ मान्छे सुतियान्, बिस्तारा मिल्यो। यहाँ यता मान्छेले थम्किन बाँधेर हिँड्यान्। छ्या, यहाँ यत्तिकै भयो सामान, यता यत्तिकै भयो सामान। यहाँ यस्तो चिल पारामा बसेछ। आज देब्रेले हो।
यो आँसु चाहिँ भर्खर मैले घरबाट आउँदाखेरि के त्यो भिडियो एडिट गर्दै थिएँ, कस्तो नराम्रो लाग्यो कि। त्यतिखेर चाहिँ मैले यति कन्ट्रोल गरेको थिएँ, यति कन्ट्रोल गरेको थिएँ आँसु, म रुँदिनँ जो भनेर एकदम कन्ट्रोल गरेको थिएँ। मम्मीले आएर हग गर्दाखेरि साह्रै नराम्रो लाग्यो, म रोएको रहेछु। यस्तो नराम्रो लाग्यो नि, यति नराम्रो लाग्यो, कस्तो भर्खरै पनि पुरै एडिट गर्दा गर्दा थाहै नभएको सरर आँसु झरेको क्या। यस्तो किन छोडेर जानुपर्छ होला भन्ने मन लागेको। अहिले त झन् मलाई त कस्तो जानै मन लागेन। त्यही हो, आजको भिडियो पनि मैले कति यहाँ सबै भेटघाट गरेको, मैले यहाँ भिडियो केही पनि गर्नै पाएको छैन कि गर्दै गरेको छैन, मलाई मनै लागेको छैन। त्यसै के के भिडियो गरेको छु। अनि आज प्याकिङ स्याकिङ भ्याएँ। अब भोलि चाहिँ यहाँबाट यहाँदेखि काठमाडौँ जान्छु। अब अहिले चाहिँ यो भिडियो यहाँ एन्ड गर्छु। मैले खासै ओपनिङ एन्डिङ केही पनि गरेको छैन भिडियो, र यति नर्मल लिइरहेको छु, त्यही भएर अहिलेको भिडियो खासै राम्रो पनि भएको छैन। त्यही हो, यो भिडियो एडिट गर्दै थिएँ तर कस्तो नराम्रो लाग्यो क्या, अनि आँसु सासु आयो यस्तै भयो। ल यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye, thank you for watching my video. अब अर्को भिडियोमा भेटौँला, भोलिको भिडियोमा। भोलि चाहिँ साथीहरूसँग भेट हुन्छु म मन्दिर जाने छ, साथीहरूसँग पनि भेट हुन्छु। लास्ट टाइम भने नि भयो, अब लास्ट के लास्ट भन्यो, उताबाट नआउँदासम्मको लास्ट टाइम। अब भोलि यहाँ घर परिवार सबैसँग भेट हुन्छ। त्यही हो, बाई।